यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी। यो बिहानी GHNC दैनिक वचन सुनेर बसिरहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा अभिवादन, जय मसीह। आज हामी हेर्नेछौँ क्रिस्चियन जीवनका आवश्यक भिटामिनहरू। क्रिस्चियन जीवनका आवश्यक भिटामिनहरू। हाम्रो शरीर स्वास्थ्य र तन्दुरुस्त र वृद्धि हुनको निम्ति भिटामिनहरूको आवश्यक पर्छ। Vitamin, protein, calcium, carbohydrate, minerals, fats जस्ता धेरै कुराहरूको आवश्यकता पर्दछ। त्यसै गरी क्रिस्चियन जीवन अथवा आत्मिक जीवन स्वास्थ्य रहनलाई विभिन्न भिटामिनहरूको आवश्यकता पर्दछ, जसले हाम्रो आत्मिक जीवनमा वृद्धि, परिपक्वता, स्वास्थ्य, शक्ति र हामीलाई तन्दुरुस्त बनाउँदछ। आत्मिक जीवनका पाँचवटा भिटामिनहरूको बारेमा म कुरा गर्नेछु अनि आज र भोलिमा। अनि आज हामी ए र बी भिटामिनको बारेमा हेर्नेछौँ। सबैभन्दा पहिला भिटामिन ए। भिटामिन ए चाहिँ एटेन्डेन्स अथवा उपस्थिति जनाउनु, उपस्थिति हुनु, भेला हुनु, सङ्गतिमा, सेवाहरूमा एकै ठाउँ अरूहरूसँग, अरू विश्वासीहरूसँग, अरू प्रभुका जनहरूसँग भेला हुने कुरा हो। आफ्नो उपस्थिति जनाउनु प्रत्येक सङ्गतिहरूमा, प्रत्येक भेलाहरूमा, मण्डलीको कार्यक्रमहरूमा हामीले सङ्गतिमा धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। हिब्रू 10 अध्यायको 25 पदले भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, तर प्रभुको दिन नजिक आइराखेको तिमीहरू देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दिउँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। सङ्गतिमा जानु पर्यो भनेदेखि ल्याङल्याङ गर्ने, होइन, अल्छी गर्ने, जाउँ कि नजाउँ जस्तो गरेर, कसैले कर लगाएर धकेलेर ठेलेर घचेडेर पठाए जस्तो गरिराख्ने, अथवा कसैको लागि जान लागेको जस्तो। तर उत्साहित भएर सङ्गतिमा जाने, सङ्गतिमा समयमा पुग्ने, सङ्गतिमा मैले के सहायता गर्नुपर्छ त्यो भोलिन्टियर्स कामहरू मैले हेर्ने, स्वयंसेवक कामहरू मैले गर्ने, एकदमै उत्साहित भएर सबैभन्दा पहिला म नै पुग्ने, सङ्गतिमा जाने हामीले आदत बसाउनु पर्दछ। सङ्गतिमा जाने हामीले बानी बसाउनु पर्दछ। करमा होइन, तर सङ्गति चाहिँ उत्साहमा जाने। सङ्गति रहरमा जाने कुरा पनि होइन, तर सङ्गति चाहिँ आत्मिकी भित्रबाट बुझेर मैले किन सङ्गति जानुपर्छ भन्ने कुरा थाहा गरेर सङ्गतिमा जाने। त्यसै कारण त वचनले भन्छ, भेला हुनलाई नछाडौँ, भेला हुन नछाडौँ, होइन, बहाना नबनाऊ। कसैले ए आज त छुट्टीको दिन लुगा धुनुपर्ने यति थियो, त्यो भएर सङ्गति गइन, अथवा फलान ठाउँ जानुपर्ने, सानो सानो बहानाहरूले कैयौँपल्ट हामीलाई सेवा सङ्गति जान रोक्छ, भेला हुन रोक्छ। अनि क्रिस्चियन एटेन्डेन्स अथवा भिटामिन ए जब कमजोर हुँदछ, होइन, भिटामिन एले हाम्रो आँखालाई कमजोर बनाउँछ, होइन, अनि भिटामिन ए भएन भने हाम्रो आँखाहरू कमजोर हुन्छन्, शारीरिक वृद्धिहरूमा हामीलाई समस्या हुन्छ, हड्डीहरूको विकासको निम्ति हामीलाई समस्या हुन्छ, हाम्रो दृष्टिहरू कम हुन्छ, साथै छालाको तन्तुहरू को मेन्टेन हुँदैन। त्यसकारण जसरी भिटामिन एले हाम्रो शरीरलाई एउटा ठुलो सहायता पुर्याएको हुन्छ, हाम्रो क्रिस्चियन सङ्गतिले हाम्रो आत्मिक जीवनलाई सहायता पुर्याएको हुन्छ, होइन, हाम्रो आत्मिक वृद्धिमा हामीलाई सहायता गर्छ। जब जब सङ्गति जान्छौँ, तपाईँ एक्लो मात्र होइन, तपाईँको कारणले अरू पनि उत्साहित हुन्छन्, अरूहरूलाई पनि तपाईँ सङ्गतिमा जाँदा अरूहरूलाई पनि सहायता पुग्छ, उत्साह पुग्छ, तपाईँले अरूलाई प्रोत्साहन गर्न सक्नुहुँदछ सङ्गतिमा, होइन। सङ्गतिमा तपाईँको सुन्दरता झल्किन्दछ, सङ्गतिमा तपाईँको सुन्दरता निखारिएर आउँदछ। सङ्गति जब जानुहुन्छ तपाईँको भिजन, तपाईँको जीवनको दर्शनहरू तपाईँले देख्न थाल्न सक्नुहुँदछ। जब सङ्गति तपाईँ जानुहुँदछ तपाईँको भित्र आत्मिकी हड्डीहरू बलियो हुन थाल्छन्, विकास हुन थाल्दछन् प्रियहरू। त्यसकारण क्रिस्चियन भिटामिन ए हाम्रो एटेन्डेन्स, सेवा सङ्गतिहरू हाम्रो निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। भिटामिन बी बाइबल अध्ययन, बाइबल स्टडी। क्रिस्चियन जीवनको अर्को महत्त्वपूर्ण भिटामिन बाइबल स्टडी हो। आजभोलि यो भिटामिन आजभोलि क्रिस्चियन विश्वासीहरूमा धेरै कमी देखिएको छ, धेरै कमीहरू देखिराखेका छन् हैन। बाइबल भन्दा बढी गुगल पढ्नेहरू, बाइबल भन्दा बढी फेसबुक पढ्नेहरू, ट्विटर पढ्नेहरू, युट्युब पढ्नेहरू, युट्युब हेर्नेहरू अनि त्यसलाई नै बढी विश्वास गर्ने विश्वासीहरू आज धेरै देखिएका छन्। प्रियहरू, बाइबल जस्तो विश्वासिलो कुरा संसारमा अरू कुनै कुरा पनि छैन। गुगलमा नभेटिएको कुराहरू बाइबलमा भेटिन्छ। बाइबल मात्र एउटा यस्तो सल्युसन हो जो गुगललाई पनि जन्म दिन सक्दछ। त्यसकारण बाइबल अध्ययन हाम्रो जीवनको निम्ति अर्को एउटा आत्मिकी भिटामिन हो। भिटामिन बीले हाम्रो शक्तिको लेभललाई बढाउँछ। भिटामिन बीले हाम्रो शरीरको सेलहरूमा अथवा कोषहरू स्वास्थ्य राख्नलाई सहायता गर्छ। रेड ब्लड सेलहरूलाई यसले वृद्धि गर्दछ। रगतको रातो कोशिकाहरूलाई यसले वृद्धि गर्दछ। हाम्रो दृष्टिलाई पनि यसले सहायता गर्छ। हाम्रो नर्भ सिस्टमहरू, हाम्रो मेन्टल सिस्टम, हाम्रो दिमागलाई, हाम्रो ब्रेनको फङ्सनहरूलाई स्वास्थ्य राख्नलाई यसले सहायता गर्छ। बाइबल अध्ययनले हाम्रो समशक्तिलाई बढाउँदछ। बाइबल अध्ययनले हाम्रो दृष्टिहरू, देख्ने कुराहरूलाई हैन, बाइबलमा लेखिएका कुराहरूलाई सम्झिन बुझ्नमा हामीलाई सहायता राख्छ अनि हाम्रो आत्मिक जीवनलाई स्वास्थ्य राख्छ। साथै हाम्रो आत्मिक जीवनको वृद्धिमा बेहद सहायता गर्छ। त्यसकारण त हामी लेभल अप हुँदै जानुपर्दछ। पत्रुस 2:2 यसरी लेखेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हामीले आत्मिक दुधमा हामीले तृष्णा राख्नु पर्दछ। अनि हिब्रू 5:12-13 किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। त्यसकारण बालक भन्दा अब हामी वृद्धि हुनु परेको छ। त्यसकारण बाइबल अध्ययन हाम्रो निम्ति अर्को एउटा बलियो साथी हो। सो यो बिहानी म तपाईसँग क्रिस्चियन जीवनका भिटामिनहरू 5वटा मध्ये 2टा कुरा गरेँ अनि भोलि म तपाईसँग कुरा गर्नेछु अरू 3वटा भिटामिन सी, डी र ई को बारेमा। आउनुहोस् हामी प्रार्थना गरौँ।